हेलो नमस्ते, सबैलाई स्वागत छ मेरो क्लासमा। फेरि म अर्को भिडियो लिएर आइसकेको छु। यो चाहिँ हाम्रो फोर्थ भिडियो हुनेछ एमएस वर्डको बारेमा। आज चाहिँ हामी रेफरेन्स ट्याबको बारेमा पढ्नेछौँ। रेफरेन्स ट्याबको बारेमा पढ्नुको लागि चाहिँ मैले एउटा प्रेजेन्टेसन बनाएको छु जस्तो भन्दा पनि हुन्छ हैन, डेमो प्रेजेन्टेसन। रेफरेन्स ट्याबमा चाहिँ के हुन्छ भने तपाईँले अब यो फर्स्ट देख्नु भइरहेछ टेबल अफ कन्टेन्ट देख्नु भइरहेछ हैन। टेबल अफ कन्टेन्टमा जस्तो तपाईँले यहाँनिर क्लिक गर्नुहुन्छ हैन, टेबल अफ कन्टेन्टमा यो चाहिँ यस्तो प्रकारले हुन्छ। टेबल अफ कन्टेन्टको बारेमा तपाईँले सबैभन्दा अगाडि एड गर्नुपर्छ क्या table of content. Table of content add गर्नलाई यसलाई तपाईँले सिलेक्ट गर्नुहोस्। टेबल अफ कन्टेन्टमा चाहिँ बेसिकली के हुन्छ भने जस्तो कि इन्डेक्सहरू हुन्छ नि, जस्तो एउटा बुक्समा हामीले फर्स्ट हेर्दाखेरि यो पन्नामा यो छ, यो पन्नामा यो छ भन्दै बताउँछ नि हामीलाई होइन। त्यस्तै हो टेबल अफ इन्डेक्समा चाहिँ जस्तो हामीले एड गर्छ लेभल 1 ए गरेँ होइन, यसलाई पनि गरेँ हेर्नुहोस्। यसलाई मैले सबैलाई यहाँ एड ट्याक्समा गएर मैले यहाँ गरिदिँदैछु होइन। यो देख्नुहोस्, यो देख्नु भइरहेछ तपाईँले। यो मैले जस्तो कि देख्नु भइसक्यो तपाईँले एड गरिसकेँ होइन। अब यसलाई अब एउटा मैले इन्डेक्समा बनाउनु छ भने मलाई के भन्नु, कन्ट्रोल प्लस एन्टर थिच्नुभयो भने नयाँ पेज आउँछ। टक्कै त्यसको माथि नयाँ पेज आयो होइन। टक्कै यहाँ कर्सर ल्याउनुहोस् अनि तपाईँले यहाँ टेबल अफ कन्टेन्टमा टक्क क्लिक गरेर कस्तो खाले कन्टेन्ट चाहियो, अब तपाईँले यहाँ जुनै पनि एउटा चुज गर्नुहोस्, सबै एउटै हो होइन। टक्क तपाईँले यहाँ क्लिक गर्नुहुन्छ। त्यस्तै जस्तो क्लिक गर्नुभयो जुन जुन तपाईँले यहाँ अहिले भर्खर एड ट्याक्स गर्नुभएको थियो त्यो सबै आउँछ। जस्तै what is computer, what is CPU, what is RAM होइन, लेभल 1मा गरेको थियो, त्यसले गर्दा चाहिँ यहाँनिर आयो देखिन्छ कन्टेन्टमा आयो होइन। हाम्रो यो कन्टेन्टलाई तपाईँले कन्टेन्ट लेखेको छ, कन्टेन्टलाई तपाईँले इन्डेक्समा चेन्ज पनि गर्नुहुन्छ सक्छ। जस्तो कि ई बुकहरू बनाउँदा, कुनै पनि बुकहरू बनाउँदाखेरि हामीले देख्छ नि पेज नम्बर योमा यो छ, पेज नम्बर योमा यो छ, what is computer 2 number पेजमा छ होइन, सिपियु यो चाहिँ what is book चाहिँ अब तपाईँको 3 नम्बर पेजमा छ। तपाईँले यहाँ जस्तो क्लिक गर्नुहुन्छ, कन्ट्रोल प्लस तपाईँले यहाँ क्लिक गरिदिनु भयो भने तपाईँलाई त्यहाँ रिडाइरेक्ट गरिदिन्छ क्या। तपाईँले यहाँ क्लिक गर्ने मात्रै भयो भने पनि तपाईँलाई फेरि कुनै चिज नयाँ अब बुक बनाउँदा बनाउँदै एकै दिनमा त बन्दैन नि त होइन। जस्तै नयाँ एड गर्नु छ होइन, अब तपाईँले यहाँ what is mouse लेख्नुभयो होइन, what is mouse लेख्नुभयो अनि तपाईँले यसलाई सेलेक्ट गरेर अन्त एड ट्याक्समा थिचेर लेभल 1मा थिच्नुभयो भने तर अब त्यो हिसाबमा त यहाँ आउनु पर्ने नि त होइन, तर त्यो आएन। एड माउस चाहिँ सेम नाम भएछ, नाम चाहिँ अर्कोमा चेन्ज गरिदिन्छ यसलाई, एड माउस होइन, एड एमएम गरिदिएँ होइन मैले यसलाई। अब त्यो हिसाबले त यहाँ टेबल अफ कन्टेन्ट त आएन। अब त्यसलाई टक्क तपाईँले यसलाई क्लिक गर्नुहोस् अनि यहाँ अपडेट टेबलमा थिच्नुहोस्। अपडेट टेबलमा थिचेर चाहिँ यो सेकेन्डवाला अप्सनमा अपडेट एन्टायर टेबलमा जस्तो थिच्नुहुन्छ त्यस्तै यहाँनिर देख्नुभयो what is MM आयो होइन। यसले चाहिँ तपाईँलाई अब अर्को नयाँ एड गर्नुको लागि हेल्प गर्नेछ। त्यसैले नि यो टेबल अफ कन्टेन्टको बारेमा मैले बताइदिएँ होइन। अब यो फुट नोटको बारेमा बताउँछु। फुट नोट चाहिँ बेसिकली के हुन्छ भने फुट नोट चाहिँ अब नामले रिप्रेजेन्ट गर्दैछ। फुट नोट भने चाहिँ लास्टमा चाहिँ एउटा नोट छोडिदिने हो क्या। फुट नोट भनेपछि अब लास्टपट्टि एउटा नोट छोडिदिने हो। एड गरेर यसलाई एड फुट नोटमा थिचिदिएँ होइन। सो नम्बर 2मा आयो अनको मतलब के हो भनेर मिनिङ चाहिँ अनको मिनिङ हो। अनको केही मिनिङहरू छ भने तपाईँले यहाँ लेखिदिनुहोस् होइन, अनि सेलेक्ट गरिदिनुहोस्। अब जस्तो अनमा यहाँ 2 नम्बर देखिरहेको छ होइन। अब यो फेरि इन्सर्ट ट्याबको बारेमा चाहिँ इन्सर्ट ट्याबलाई सेलेक्ट गरेर तपाईँले यस्तो फुट नोटमा थिच्नुहुन्छ। तपाईँले त्यस्तै अब फेरि अर्को आयो 3 नम्बर देख्नु भइरहेछ, यसको बारेमा तपाईँ केही पनि लेख्न सक्नुहुन्छ, जस्तो कि हु लेखिदियो होइन। अब तपाईँलाई यो फुट नोट डिलिट गर्नु छ भने चाहिँ कसरी गर्नुपर्छ भनेर चाहिँ डिलिट बटन थिच्नुहोस् टक्कैसँगले, अनि यसलाई ब्याक स्पेस थिचिदिनुहोस्, त्यो डिलिट भइहाल्छ। जस्तो कि देख्नुभयो यहाँ डिलिट भयो होइन 2 नम्बरमा। अनि इन्सर्ट एन्ड नोट भनेको चाहिँ एन्ड नोट नामले नै भन्छ, लास्टमा तपाईँले केही नोटहरू चाहियो भने होइन त्यो रिप्रेजेन्ट गर्न सक्नुहुनेछ एन्ड नोटले। अनि नेक्स्ट फुट नोट भनेपछि चाहिँ तपाईँले अझै अर्को अब नेक्स्ट फुट नोटले चाहिँ फाइन्ड गर्छ क्या तपाईँको पेजमा होइन या बुकमा कतिवटा चाहिँ नोट छ त्यसलाई एक एकवटा गर्दै फाइन्ड गर्छ। अनि सो फुट नोट भन्दैछ नि त होइन। सो फुट नोटको लागि चाहिँ तपाईँले अब यहाँ एउटा फुट नोटहरू जस्तो क्लिक गर्नुहुन्छ त्यस्तै सबैको एन्डमा एउटा फुट नोट जोडिनेछ होइन। सो भनेपछि देखाउँछ त्यसले फुट नोटहरू कतिमा के के नोटहरू छ भनेर है। त्यसैले अब यो वाला टेबल हेर्नु, यो वाला हेर्नुहोस् बिब्लियोग्राफी। बिब्लियोग्राफीको मतलब चाहिँ के हो भने चाहिँ अब तपाईँलाई म बताउँदैछु। इन्सर्ट भनेर इन्सर्टमा अनि एड सोर्स।
जस्तो तपाईँले इन्सर्ट र एड सोर्समा लेख्नुभयो भने यहाँ टाइप अफ सोर्स देख्दैछ होइन। टाइप अफ सोर्समा चाहिँ तपाईँले देख्नुहुनेछ book, book section, journal, article, रिपोर्टहरू देख्नुहुँदैछ। जस्तै मैले बुक लेख्दैछु होइन, ई बुक लेख्दैछु, टक्क मैले क्लिक गर्छु अनि अथर कसले लेखेको भन्दा राम लामाले लेखेको है। अनि यो बुकको टाइटल चाहिँ के हो भने एमएस वर्डले इयर चाहिँ कहिले भन्दा यो 2026मा पब्लिक हुँदैछ। अनि सिटी कुन चाहिँ भन्दाखेरि वेस्ट बेङ्गल लेखिदिएँ होइन। पब्लिक्स कसले गर्दैछ भने गोर्खा कम्प्युटर नेटवर्कले गर्दैछ। अनि यहाँनिर सो अल बिब्लियोग्राफी भनेर लेखेको छ। तपाईँले यहाँ जस्तो क्लिक गर्नुहुन्छ, अझै अरू पनि छ, को एडिटर हो को त त्यति पर्दैन हामीलाई। मैले यो जस्तो अनचेक गरेँ अनि ओकेमा क्लिक गरेँ होइन। ओकेमा क्लिक गरेपछि यहाँ हेर्नुहुन्छ अब तपाईँहरू यहाँबाट चाहिँ तपाईँले कसले के लेख्यो अनि के गर्यो भनेर आउनुहुन्छ नि त होइन। म्यानेजबाट चाहिँ तपाईँले अब म्यानेज गर्नु सक्नुहुनेछ, यहाँबाट तपाईँले डिलिट गर्नु सक्नुहुनेछ, एडिट गर्नु सक्ने हुनेछ है। अन्त अरू अरू यहाँनिर जस्तो कि ट्याग नेममा यो छ नि त होइन, अब तपाईँले अरू केही पनि लेख्न सक्नुहुनेछ। त्यसले गर्दा तपाईँको त्यो जसले पब्लिस गर्यो या त केही गर्यो त्यसको नामहरू आउनेछ। स्टाइलमा यस्तो हुनेछ। अनि बिब्लियोग्राफी यहाँ पनि छ, तपाईँले जस्तो क्लिक गर्नुहुन्छ यो तपाईँले देख्नुभयो होइन, लामा राम भनेर आउँदैछ, यसको फर्मेटमा छ वेस्ट बेङ्गल गोर्खाले कसले पब्लिस गरेको के हो भनेर होइन। अरू फर्मेटमा पनि छ, यस्तो आउँछ। तपाईँले आफ्नो इन्सर्ट पनि गर्नुहुनेछ फेरि नयाँ बिब्लियोग्राफी भनेर चाहिँ कसले के लेख्यो र कसले के गर्यो भनेर पब्लिसिङ कहिले गरेको थियो, त्यसको मतलब कि यो अथरहरूको बारेमा हो क्या। यो चाहिँ बेसिकली सबैभन्दा लास्टमा आउनेछ होइन। यसलाई डिलिट गर्नु छ भने डिलिट बटन सेलेक्ट गरेर डिलिट गरिदिनुहोस्, भइहाल्छ। अनि यो हामी क्याप्सनमा देख्दैछौँ इन्सर्ट क्याप्सन होइन। इन्सर्ट क्याप्सनमा चाहिँ के हुन्छ भने तपाईँको अब तपाईँलाई म देखाउँदैछु है। जस्तो कि मलाई एउटा पिक्चर केही चाहियो होइन, मैले जस्तो कि यो एउटा फोटो इन्सर्ट गरेँ नि त है। अब फोटो इन्सर्ट गरेपछि म रेफरेन्स ट्याबमा जान्छु। रेफरेन्स ट्याबमा जाँदा इन्सर्ट क्याप्सनमा थिचेर यहाँ फिगरमा थिचेँ होइन, फिगरको अरू नाम पनि लेख्न सक्छु म। अन्त लेबलमा छ यहाँनिर टेबल या फिगर के हो, टक्क मैले यसो लगाइदिएँ, फिगर 1 भनेर आयो नि त होइन। यहाँ आफू आफू काउन्ट हुन्छ। जस्तो कि अब फेरि अर्को म पिक्चर पनि हाल्नेछु होइन, जस्तो कि अर्को पिक्चर हाल्छु, अर्को पिक्चर हालेँ, अर्को पिक्चर हाल्दा जस्तो मैले यसलाई क्रिएट गर्छु, यस्तो क्रिएट गरेँ अनि यस्तो गरेर फिगर 2 भनेर आउनेछ होइन त। यस्तो अब आफ्नो आफ्नो फिगरको बारेमा आउनेछ, त्यसले गर्दाखेरि। अन्त फेरि जब मैले इन्सर्ट फिगर भनेर आउँछु होइन, त्यस्तै अब यहाँ मैले अब फिगर इन्सर्ट गरिदिएँ। अब 1 नम्बरको फिगरमा के हो, 2 फिगरमा के छ भनेर त्यो पनि देखिन्छ होइन त। यहाँबाट यहाँ बेसिकली चाहिँ तपाईँको कतिवटा फिगरहरू या त तपाईँले आफ्नो त्यो इमेजको नामहरू पनि लेख्न सक्नेछ होइन, कन्टेन्टमै आउँछ यो पनि। अनि यो जस्तै यहाँ तपाईँले क्रस रेफरेन्समा देख्नुहुन्छ होइन, तपाईँको फिगरहरू के के लाउनु भएको छ, टेबलहरू सबै तपाईँले यहाँनिर एन्ड नोट, फुटहरू, बुकमार्कहरू जे जे लाउनु भएको छ तपाईँले यहाँनिर आफ्नो पेजमा देखाउन सक्नुहुनेछ होइन। जस्तो कि मैले फिगरमा क्लिक गरेँ, यहाँनिर टक्क थिचेँ अनि यसलाई क्लोज गरिदिएँ। अनि यस्तो यो देख्नुभयो फिगर 1 छ भनेर होइन। अन्त यो देख्नु भइसकेको छ तपाईँले इन्डेक्समा चाहिँ तपाईँले अब कुनै पनि चिजको मार्क लाउन सक्नुहुनेछ। जस्तो कि तपाईँले यो डिजाइनलाई क्लिक गरेर यतिलाई क्लिक गरेर तपाईँले यहाँ टक्क क्लिक गर्नुभयो भने अन्त मार्क तपाईँले टक्क मार्क गरिदिनुहुन्छ है। यो जस्तो भयो मार्क भएन, यसलाई मार्क भयो। अन्त यो जो लोगो छ यसलाई हटाउनुको लागि तपाईँले इन्सर्ट ट्याब होम ट्याबमा जानुपर्छ। होम ट्याबमा गएपछि यसलाई क्लिक गर्दा पनि यो हट्छ नि त, यो है मार्क भयो। यसले तपाईँले मार्क गर्न सक्नुहुन्छ अनि यहाँ आएर हटाउन सक्नुहुन्छ है त। अनि तपाईँको यही हो यसको बारेमा। अनि इन्सर्ट इन्डेक्स छ, इन्डेक्सहरू तपाईँले इन्सर्ट गर्न सक्ने हुनेछ। तपाईँहरूलाई यो बेसी जस्तो कामै आउँदैन कि, तर पनि मैले बताइदिएँ होइन। अन्त यो टेबल अफ एन्ड अथराइज मलाई आउने भनेको चाहिँ यति नै काम आउने हो होइन। त्यो मैले रेफरेन्स ट्याबको बारेमा बताइसकेको छु। यिनीहरू तपाईँले प्रायः जस्तो कामै आउँदैन होइन, तर पनि अब बताइदिएँ। अन्त अरू त यो अप्सनहरू तपाईँलाई आउँदैन काम, यो पनि आउँदैन, म स्योर दिन्छु तपाईँलाई स्योरिटी होइन। अन्त यो पछि हामी यो अर्को भिडियोमा चाहिँ हामी मेलिङको बारेमा कुरा गर्नेछौँ।
आज हामीले रेफरेन्स ट्यागको बारेमा कुरा गरेँ। Thank you guys हैन, तपाईहरुले भिडियो हेरिदिनुकोमा। अब नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँ फेरि।